धान रोप्ने बेला हुँदैछ है, अब बर्खा लाग्यो, खाजा खाने टाइममा आइपुग्यो कि के हो थाहा छैन।
सोल्टिनीहरू त छैन न गाउँतिर, यसो रक्सी मागेर खाउँ कि भनेको त,
रक्सी मागेर
रक्सी मागेर खाउँ भनेको सोल्टिनीहरूलाई छैनन् रहेछ।
ल रुकुमतिर रक्सी खान पाइन्छ पाइँदैन सर रुकुममा?
जुकाइ मात्रै टाँसिनु आएको आए। ए उदमले पाइन्छ नि, खानु पर्यो सकेसम्म। अब मैले त खाएको छोडेको,
ल तेह्रथुमको पनि टेस्ट गर्नु पऱ्यो नि त सर।
निकै खाएँ नि त्यो त, मलाई खाँदा खाँदा अघाइसक्यो कि अब तपाईँलाई छोडिदिएको ल मैले।
ए हो, ल ठिक छ त्यो। ल सर ल। सोलमाबाट आउँदाखेरि विश्राम गर्ने ठाउँ हो यो चाहिँ, झ्याप्पै यसरी बस्न सकिन्छ। अहिले यस्तो ठाउँहरू चाहिँ लोप हुँदै गइसक्यो।
भोक लागेर
ल अगाडि साथीभाइहरू
हदा फ्याक भयो नि त, भोक लागेर।
बसौँ ल एकछिन।
जुकाले चुसेको चुसे।
ल पारी सोलमा सुन्दर दृश्य, हामी गलेर लित्तै भएको छौँ।
यो बाटो वालहरू त राम्रो हालिदिएछ नि। यो अब यता पल्लो गाउँलाई
ल हामी चाहिँ अहिले हामी यहाँ आइपुग्यौँ। यो ठाउँको नाम हामीलाई थाहा छैन, कमेन्ट गरिदिनु होला ल सबैको। रक्षा गर। यात्रामा साथ दिने साधनहरू साइडमा छ र हामीले कहाँ कहाँ घुम्यौँ भनेर एकचोटि समीक्षा भइरहेछ।
त्यहाँ यतापट्टिको सिधा उ त्यो खोला पो त, उ त्यो खोला, उसको मुनि सिधा मुनि हो। त्यो रातो घर छैन, त्यो पल्लो गाउँ भनेको त्यो हो नि त, सिधा मुनि हो।
ल यो निगुरो चाहिँ हामीले यहाँ राखिदिउँ, कसैले खाने हो भने।
सेलरोटी पकाइदिने यहाँबाट जाँदाखेरि।
निगुरो पनि धेरै छ।
फोन हान्नु न त्यहाँ नास्ता भन्नु
ओइ पोषण भन्दा।
ल।
मैले।
जाउँ जाउँ उहीँ जाउँ।